तिमी जाने जहाजैमा सढाए मिल्दैन र लैजान मलाई कपालो कोरेर।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर।
भयो, म त एकदम खुसी छु, म त एकदमै भन्नै सक्दिनँ मेरो खुसीको त।
कोही पनि राम्री केटी हुनुहुन्छ भने फेसबुकमा एड गरेर दाई भन्नु होला।
दर्शकबिन, यिनै हाइलाइट्सहरूपछि तपाईँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजको अतिथि को हुनुहुन्छ भनेर। सुनिताजी अनि शङ्करजी हामीसँग हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
पछिल्लो समयमा दोहोरी गीतहरू धमाधम यहाँहरूको युट्युबमा आइरहेछ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ। युट्युबमा हजुरहरूले मौका दिनुभएको छ स्पेसल होइन, हजुरहरूले मौका दिनुभएको छ, दुनियाँ दर्शकहरूले माया गर्नुभएको छ, धेरै कतिले म्यासेज गर्नुहुन्छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ।
हजुर,
युट्युबमा आइराख्नु पाउँदाखेरि तपाईँहरूले यो अवसर दिइरहँदा तपाईँहरूलाई पनि धन्यवाद छ र मलाई चाहिँ आइराख्नु पाउँदा एकदमै खुसी लागेको छ।
सुनिताजी त अहिले पछिल्लो समयमा दोहोरीमा अत्यन्त मिठो शब्द प्रहार गर्ने एउटा नवप्रतिभामा देखिनु भएको छ युट्युबमा, भाइरल भन्दा हुन्छ तपाईँलाई?
त्यति त नभनिहालौँ होइन, अब हजुरहरूले माया गरिदिनु भएको छ अनि अब सबैजनाले माया गरिदिनु भएको छ।
हजुर हजुर हजुर। कस्तो फिल हुँदो रहेछ एक अचानक चर्चित हुँदाखेरि, सबैले आफूलाई चिन्दाखेरि, आफ्ना प्रतिभाहरू स्वरहरूलाई देखाउँदाखेरि? तपाईँको त्यो हुन्छ नि त चर्चित हुँदाको अनुभव सुनाइदिनु।
अहिले चर्चित चाहिँ नभनौँ होइन, अब
जे होस् अहिले पछिल्लो समय तपाईँलाई धेरैले चिन्नु भएको छ, देख्नु भएको छ नि त, होइन?
पहिलाको भन्दा धेरै थोरै स्टेप बढिरहेछ
एकदम खुसी लाग्दो रहेछ। अनि सबैजनाले प्रतिक्रिया राम्रो दिनु हुँदाखेरि त एकदम राम्रो लाग्ने, अनि फेरि कतै कतै एका दुईवटा नराम्रो कमेन्ट आयो भने चाहिँ अलिक मन चसक्क होइन, अब केही गर्न सक्दिनँ कि ओहो भन्ने जस्तो लाग्दो रहेछ।
हजुर हजुर
एकदम खुसी लागेको छ, अहिले त एकदम खुसी छु।
हजुर। यति राम्रो गीत गाउँदा गाउँदै पनि त्यो नराम्रो भन्ने चाहिँ को रहेछ?
अब सबैजनालाई यस्तो हुन्छ नि त, सबैजनालाई उहाँ मनपर्छ भन्ने हुँदैन, सबैजनालाई मै मनपर्छ भन्ने हुँदैन, सबैको हेराइ हो, सबैलाई आफ्नो चोइस हो होइन,
सबै। हुँदैन
हजुर, अत्यन्त मिठो आवाज, स्वर पनि उस्तै मिठो।
त्यही भएर पनि
आजसम्म चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
एकदम म कहीँ गएको थिइनँ, म यहीँ धादिङमै थिएँ र अहिले पनि धादिङमै छु।
समयले ठ्याक्कै फेस गरायो नि त सबैसँग।
हजुर, धादिङमै थिएँ र धादिङमै छु र हजुरहरूलाई पनि धादिङमै भेटेँ।
हजुर, अहिले त व्यस्त हुनुहुन्छ, अहिले मिडियाहरू धेरै तपाईँलाई खोज्दै कहाँ हुनुहुन्छ सुनिताजी भनेर आइरहनु भएको छ है।
पहिला एकदम फुर्सदी थिएँ, अहिले थोरै थोरै भनौँ, थोरै व्यस्त नै छु।
हजुर हजुर हजुर। आज थुप्रै दोहोरी गीतहरू पनि सुटिङ भयो शङ्करजी र तपाईँको, कस्तो विषयवस्तु कस्तो रह्यो आजको दिन?
हामी दुईटा। आजको विषयवस्तु त कुरै नगरौँ होइन, अहिलेसम्म मैले त्यस्तो विषयवस्तु पनि गएको थिएन होइन। हामी चाहिँ खेतमा होइन, एकदम टिपिकल टाइपको के खेतमा गएर गीत गाउन होइन, मुखियाको परमा गएको होइन, त्यहाँ चाहिँ खाजा खाने बेलामा कुराहरू हुन्छ नि त, पानी ल्याउ तिर्खा लगाइरहेको छ होइन, अनि उहाँ पानी छैन भनेर ऊ चाहिँ जिस्किएको, मैले चाहिँ पानी दिनैपर्छ तिमीले होइन, अनि कि पँधेर गएर लिएर आउनु पऱ्यो कि हिँडसँगै जाऊँ भन्ने कुराहरू हुन्छ नि, त्यो भयो। फेरि अर्को दोहोरी पनि हामी दुइटा गाइयो आज, तिनवटा गाइयो क्या है, तिनवटा गाइयो,
तिनवटा,
मसँग त दुईवटा गाउनुभयो।
उहाँसँग दुइटा गाएँ, अनि अर्को चाहिँ यत्तिकै आन्टीहरूसँग सबैसँग मिलेर बसेर छोरी माग्न आए टाइपको गरेर गएको।
उहाँसँग दुईवटा, एउटा आन्टी हुनुहुन्छ एकजना।
स्पेसल अब धादिङ यस्तो रमाइलो ठाउँमा यस्ता राम्रा राम्रा मान्छे, गीत गाउने मान्छेहरूसँग भेट्न पाउनु मेरो पनि एकदमै भाग्य हो। यो अवसरको लागि मिडियाबाट तपाईँहरू आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काठमाडौँबाट सुनिताजीलाई भेट्न भनेर आउनु भएको छ,
उहाँको फ्यान भएर आएको क्या म। उहाँ चाहिँ लालीगुराँस मिडिया, हरेक अरू अरू मिडियाहरूमा चाहिँ उहाँ आइराख्नु भएको थियो।
उहाँको फ्यान।
राम्रो होइन, एकदम स्माइल क्युटी फेस होइन, त्यसमा त्यस्तो मिठो मिठो गीत गाउने होइन, अनि देखेर मैले चाहिँ सोचिरहेको थिएँ उहाँसँग दोहोरी गाउनु पाएँ भनेर होइन, ठ्याक्कै त्यो अवसर हजुरहरूले जुटाइदिनु भयो कि, एकदमै धेरै धेरै धन्यवाद छ। फेरि यहाँ आएर नि भेटेँ, युट्युबतिर देखिरहेको मान्छे एक्कासी होइन, एकदमै खुसी लाग्यो।
कतिको सहज भयो सुनिताजीलाई शङ्करजीसित दोहोरी गाउँदाखेरि?
अब उहाँ पहिल्यैदेखि धेरै दोहोरी गाइसक्नु भएको, उहाँको धेरै दोहोरीहरू मैले हेरिराखेको होइन। अब पछिल्लो समय झन् राधा दिदीसँग धेरै, राधिका दिदीसँग धेरै दोहोरी गाइराख्नु भएको। उहाँको अगाडि मलाई त अब मेरो पहिलो दोहोरी हो यो, मेरो पहिलो भएर अलिक डर लाग्यो मलाई चाहिँ।
ल
उहाँले त राम्रो गाउनुभयो, उहाँले एकदम राम्रो गाउनुभयो।
यति बेला
खासै गाएको छैन।
एउटा दोहोरी सुनाउनु त तपाईँहरूको आवाजमा, छोटै छोटो।
हाम्रो दोहोरी छोटो छोटो है थोरै। हे जिस्काउनलाई गर्या छु बल, जिस्काउनलाई गर्या छु बल, भेटे आज धादिङकी भाइरल। जिस्काउनलाई गर्या छु बल, भेटे आज धादिङकी भाइरल। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल यताबाट के जान्छ?
हे लाउन पनि कति गफलाको, लाउन पनि कति गफलाको, भर्खर भर्खर मिडियामा आएको, लाउन पनि कति गफलाको, भर्खर भर्खर मिडियामा आएको, कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
ल है, स्याङ्जाली हो पटाहा। कडै फुर्यो क्या तिम्रो।
हे राम्री मान्छे राम्रै छ सोर, यस्तो राम्री मान्छे होइन, राम्री मान्छे राम्रै छ सोर, मैले गफ लगाएको कहाँ हो र, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल है,
हे म त हेर साह्रै नै चाम्रो, म त हेर साह्रै नै चाम्रो, तिम्रै हेर्ने आँखा चाहिँ
ल है,
वाह।
राम्रो, कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, ए कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, ए तिमीलाई मैले बिर्साउला कसरी।
हे खुसी भा छु भेट हुन पाएर, खुसी भा छु भेट हुन पाएर, तारा बन्नु एक दिन गीत गाएर, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बालदेऊ तिमीले निभेको टुकीलाई, बालदेऊ तिमीले निभेको टुकीलाई, कसले गाउन दिन्छ र दुखीलाई, ए बालदेऊ तिमीले निभेको टुकीलाई, कसले गाउन दिन्छ र दुखीलाई, ए कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, ए कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, ए तिमीलाई मैले बिर्साउला कसरी।
आहा। हे भाग्य फड्को मार्या छ छिन छिन, मिडियामा आइरहेर भाइरल भइरहँदा होइन।
हो त।
हे भाग्य फड्को मार्या छ छिन छिन, नआत्तिनुहोस् आउनेछ एक दिन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे अहिलेसम्म माया मारिन छैन, अहिलेसम्म माया मारिन छैन, सुखको सास फेरेकै दिन छैन। हे अहिलेसम्म मायाको ऋण छैन, सुखको सास फेरेकै दिन छैन। हे कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। हे कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। हे तिमीलाई मैले बिर्साउला कसरी।
हे खुसी भए भेटेर जब, खुसी भए भेटेर जब, भाग्य चर्खा फेरेको छ अब। हे कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सोला कसरी। कहाँ गए भगेरी चरी, ए तिमीलाई मैले बिर्सोला कसरी, ए तिमीलाई मैले बिर्सोला कसरी।
हे फुर्काइहाले ओ जमिन घर चाहनालाई क्या, हे फुर्काइहाले ओ जमिन घर, तिम्रो आशिष लागोस् है शङ्कर। हे फुर्काइहाले ओ जमिन घर, तिम्रो आशिष लागोस् है शङ्कर।
हे कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। ए तिमीलाई मैले बिर्सुला कसरी।
अत्यन्त मिठो दोहोरी गाउनुभयो शङ्करजीले, सुनिताजीलाई राम्रो आशिष पनि दिनुभयो। आशिष चाहिँ पुग्ने गरेको छ कि गरेको छैन? अब
आशिष मैले दिएको पुगिरहेको छ, मैले जसलाई हेरेँ नि त्यो राम्रो भइरहेछ।
उहाँको नजरमा परिहाल्ने हो।
परि त्यस्तो होइन होइन, जस्तै राधिका दिदीको अस्तिको सन्दर्भमा हाम्रो केस थियो नि त, जुन केस राधिका दिदीको केस, मैले दोहोरी गाएँ भेनाले होइन सुन्नु भएछ होइन, पछि पनि भनिराख्नु भएको थियो भाइले आँसु पुछ्दियो भनेर होइन। उहाँहरूको हाम्रो गीतबाट एउटा गीत यस्तो सन्देश हो होइन, मान्छेले त्यो गीत सुनिसकेपछि जस्तै दुःख लाग्दा पनि मान्छेलाई गीत होइन, हरेक कुरामा गीत चाहिने कि। हामीले जुन गायौँ राधिका दिदीले लिएर, मैले त्यो सन्देश चाहिँ उहाँको श्रीमानलाई पुग्यो होइन, हाम्रो गीत उहाँले सुन्नुभएछ। अनि त्यसपछि उहाँलाई दिएको आशिष पनि उहाँ हिट हुनुहुन्छ मलाई थाहा छ होइन, पक्कै पनि यस्तो राम्रो गीत गाउने मान्छे हिट नहुने कुरै हुँदैन होइन। मैले दिएको आशिष लाओस् होइन, फेरि तपाईँले कुनै पनि आशिष मनैदेखि दिनुभएको छ भने मलाई लाओस् होइन।
मैले दिने आशिष त भाइको के अरे एकदम मिठो छ स्वर होइन, एकदम दोहोरीमा एकदम अब धेरै गाइसक्नु भएको अनि एकदम मिठो गाउने भाइ। मेरो आशिष भनेको बिहे नभए भए चाहिँ बुहारी लिएर आउनु होइन, यो मक्सिर छ, यो मक्सिरको महिना छ, विशेष गरी मेरो आशीर्वाद चाहिँ।
शङ्करजी धादिङ आएको फाइदै हुने भयो क्या हो?
अब होला होला।
बिहे गर्ने सोच चाहिँ गर्नु भएको थियो कि
बिहे गर्ने सोच अहिले छैन, कतिवटा बिहे गर्ने हो मेरो भइसक्यो।
आशीर्वाद पाइसकेपछि अब चाहिँ सोच चाहिँ बनाउनु होला।
अब सोच चाहिँ बनाउनु पर्ला।
कस्तो केटी भए चाहिँ बिहे गर्छु भन्दैछ?
मलाई बुझ्ने होस्, मेरो गीत सङ्गीत मेरो फिल्डलाई बुझ्ने होस्, तर मेरो बिहे भइसकेछ, मैले त्यत्तिकै भने।
एकदम उहाँको मन एकदम सफा रहेछ, उहाँको मन एकदम सफा रहेछ, किनभने उहाँले बिहे भएको छैन।
बास नहोला होइन, सकेसम्म उहाँले छुपाउनै खोज्नु भएको हो।
होइन होइन होइन, होइन, घर त्यस्तो भन्दा नि मेरो बिहे भइसक्यो, मेरो बिहे भइसक्यो, सम्पूर्ण दर्शकहरूलाई अवगत गराउन चाहन्छु।
घर पनि जानु छ।
त्यही हो, कोही पनि राम्री केटी हुनुहुन्छ भने फेसबुकमा एड गरेर दाई भन्नु होला। Thank you.
अत्यन्त रमाइलो भयो धादिङमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो मलाई आज धादिङमा आउँदा। सबभन्दा अनएक्सपेक्टेड भन्छ क्या यसलाई चाहिँ होइन।
लागि आउनु भएको होइन त धादिङ तपाईँ?
उहाँसँग
उहाँसँग गीत गाउनैको लागि भनेर आएको। मैले तपाईँलाई हिजो पनि कल गरेको थिएँ, याद छ तपाईँलाई?
कस्तो लाग्यो सुनिताजीलाई उहाँदेखिबाट तपाईँ सँगै गाउन भनेर आउनु भएको?
तपाईँलाई गाउने भनेर, तपाईँसँग गाउने भनेर आइरहँदा मलाई चाहिँ के सोच्नु भएको छ तपाईँले?
मलाई एकदम खुसी लागेको छ है, मेरो लागि भनेर पनि भाइ आइदिनु भयो। म त एकदम खुसी छु, म त एकदमै भन्नै सक्दिनँ, मेरो खुसीको त
यति बेला अब
सीमा नै छैन।
सीमा नै छैन।
धेरै कुराकानी पनि गरियो, दोहोरी पनि सुनियो, अब एकल भाका सुनौँ नि त दुवैजनाको आवाजमा। पहिला सुनिताजीको आवाजमा सुन्छौँ।
मेरो
हजुर, तपाईँलाई अत्यन्तै मनपर्ने गाइरहने।
मायाको भेग मागेको होइन के, मागेको होइन के, तिम्रो पाउमा समाउँदै रोइन के, देउरालीमा दियो बाल्दैछु, तिमीले जरा काटेको फुलमाथि रुँदै अझै पानी हाल्दैछु, मागेको होइन के, मागेको होइन के, तिम्रो पाउमा समाउँदै रोइन के, देउरालीमा दियो बाल्दैछु, तिमीले जरा काटेको फुलमाथि रुँदै अझै पानी हाल्दैछु।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।
अत्यन्तै मिठो गीत गाउनुभयो।
क्या मिठो गाउनुभयो आमा।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, हामीलाई यो समय दिनुभयो।
Thank you.
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको दुवैजनाको साङ्गीतिक सफल यात्राको कामना पनि गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
हुन्छ, म बोल्छु है, भाइले धेरै बोलिसक्नु भएको छ। अनि के अरे म यही भन्न चाहन्छु, अब कस्तो लाग्छ तपाईँहरूलाई होइन, जस्तो लाग्छ त्यही सल्लाह सुझाव दिनु होला होइन, त्यही भन्ने होइन।
त्यही हो, सल्लाह सुझाव दिनु होला, कस्तो लागिरहेछ हाम्रो दोहोरी। मेरो चाहिँ अहिले चाहिँ खरोबाट, प्रयासबाट, अन्य मिडियाबाट होइन दोहोरी आइरहेको छ होइन, राम्रो प्रतिक्रिया पाएको छु। अलि अस्ति नै एउटा दोहोरी थोरै अलि अर्कै भएर त्यो गीत वाइज हो, हामी होइन त्यस्तो अन्यथा नलिदिनु होला। कतिले पनि हाम्रो दोहोरी हेर्नु भएको छ पहिलाको, त्यो गीत वाइज हो, प्रसङ्ग वाइज गाएको कुरा हो। धेरैले गाली गर्नुभएको छ, त्यसको लागि म सरी भन्न चाहन्छु यहाँहरूलाई। पाच्चै भएन मैले गाएको गीत होइन। अहिले यहाँ यो दोहोरीहरू हेर्नु भएको छ भने कतिले कस्तो लाग्छ जस्ताको तस्तै भनिदिनु होला। Thank you so much, सबैले माया गर्नुभएको छ, मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, सबैजनालाई माया गरिदिनु होला, यो भिडियो हेरिदिनु होला। अनि खरो मिडिया, त्यस्तै गरी प्रयास media, अर्को चाहिँ एभरेस्ट wall हो,
Prayas media, blah blah blah
एभरेस्ट वाल
एभरेस्ट वाल जसले हेरिराख्नु भएको छ यो भिडियो पनि हेरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूको मायाको एकदम खाँचो छ है, यतिखेर हामीलाई एकदम मायाको खाँचो छ।
सबै गरिदिनु होला। Thank you.
तपाईँहरूले माया गरिदिनु भयो भने हामी अगाडि बढ्नलाई सजिलो हुन्छ र साथ सहयोग हौसला हुन्छ हामीलाई, त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई पनि धादिङ आइदिनु भयो, मेरो सानो छोटो होइन, अब राम्रो नराम्रो भए पनि मेरो कुरा राखिदिने अवसर दिनुभयो। अनि त्यो भाइसँग एकदम लाग्छ भाइले धेरै मिठो गाउनु भएको छ, मैले त्यति न्याय दिन सकिनँ होला,
ल,
दुवैजनाले।
त्यो पनि हजुरहरूले बुझिदिनु हुनेछ भन्दै हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.
thank you, thank you so much.
तिमी जाने जहाजैमा सढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर, नजाऊ न मायालु एक्लै छोडेर।